हर चिज मिलाउन सक्नुपर्छ जीवनमा र पो जीवन शानदार बन्छ। हर चिज मिलाउन सक्नुपर्छ जीवनमा र पो जीवन शानदार बन्छ। हर चिज मिलाउन सक्नुपर्छ जीवनमा र पो जीवन शानदार बन्छ। जसले जीवनमा सबै कुरा मिलाउन जान्यो, दुनियाँले हेर त्यसको जीवन कति राम्रो भन्छ। जसले जीवनलाई मिलाउन जान्यो, दुनियाँले हेर त्यसको जीवन कति राम्रो भन्छ। सब चिज मिलाउन जान्नुपर्छ जीवनमा र पो जीवन शानदार बन्छ। सब कुछ मिलाउन जान्नुपर्छ जीवनमा र पो जीवन शानदार बन्छ। नमस्कार तपाईहरु सम्पूर्ण साथीभाइ, इष्टमित्र, दर्शक, श्रोता, शुभचिन्तक, आफन्त, आज पनि उपस्थित भएको छ तपाईहरुकै दोस्त साथी विश्वास बडु। आज एउटा भिडियो बनाउँदैछु जुन भिडियो एकदमै धेरै मान्छेहरूको लागि उपयोग हुन सक्छ। सबैको लागि हुन्छ भन्न सक्दिनँ, तर धेरै मान्छेको लागि आजको यो भिडियो उपयोगी हुनेछ। यो भिडियो बनाउँदैछु म निद्रा किन लाग्दैन, निद्रा किन लाग्दैन र कसरी निदाउन सकिन्छ। यदि ननिदाए पनि मजाले 2-3 घण्टा त्यो अवस्थामा गइसके पछाडि 8-10 घण्टा सुते बराबर पुग्छ। निद्रा नलागे पनि केही फरक पर्दैन। म त्यो उपाय बताउँदैछु। आजभन्दा केही दिन पहिले एक दुईवटा ग्रुपहरूमा निद्रा लागेन भनेर परदेशमा रहेका साथीहरूले पोस्ट गरिरहेका थिए, कसरी निदाउने होला, निद्रा लागेन हामीलाई त के गर्ने होला भनेर। अनि मैले तल कमेन्टमा केही कुरा भनेको थिएँ। अनि उहाँले प्रत्यक्ष मेसेन्जरबाट एक दुईजना साथीभाइहरूले मसँग सोध्नु पनि भयो, के आइडिया छ, कसरी निदाउने। अब मैले सोचेँ एक दुई साथीभाइलाई मात्र होइन, धेरै साथीभाइहरू होलान् त्यस्ता निद्रा नलाग्ने, निद्रा नलागेका पीडामा भएका, ती साथीभाइहरूको लागि यो भिडियो बनाउनु पर्यो भनेर बनाउँदैछु। यदि तपाईहरूलाई पनि निद्रा लाग्दैन या निदाउन चाहनुहुन्छ या जति गर्दा पनि निदाउन नसके पनि निदाए भन्दा फुर्तिलो कसरी बन्ने भन्ने कुरा जान्न चाहनुहुन्छ भने पछाडि यो भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला। यो जीवनमा एकदमै उपयोगी कुरा बताउँदैछु, जुन कुरा तपाई आफूलाई निद्रा लाग्ने भए पनि तपाईका वरिपरि सर्कलमा, तपाईका घर परिवार जहाँ पनि जो तपाईले चिन जानेका मान्छे पीडितहरू छन्, निद्रा लागेर नलागेर हैरान भएका छन्, निद्रा जति गर्दा पनि लाग्दैन, राति सुत्दा यता छटपटिन्छन् उता छटपटिन्छन्, मनमा नाना थरी कुराहरू खेल्छन्, अनेक कुराहरू दिमागमा आइरहन्छन्, सुत्ने प्रयास गर्छन्, फेरि सुत्न सक्दैनन्, रातभरि त्यत्तिकै रात कट्छ र उठ्छन् बिहान पुरा जिउ शरीर ह्याङ भएको अवस्थामा हुन्छ, कस्तो गाह्रो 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 जस्तो हुन्छ, शरीर शिथिल थकेको अवस्थामा हुन्छ। हो, यो पीडाबाट छुटकारा पाउनको लागि यदि निदाउन नसके पनि निद्राभन्दा ज्यान फुर्तिलो रहने किसिमको तपाईहरूलाई आज म यो भिडियोबाट जानकारी दिँदैछु। ध्यान दिएर सुन्नुहोला सुरुदेखि लास्टसम्म। यो भिडियो तपाईहरूको लागि एकदम उपयोगी, तपाईको नभए पनि वरपर तपाईले चिने जानेका तपाईका समस्यामा परेका साथीभाइहरूको लागि उपयोगी हुनेछ। प्लिज यो कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गरिदिराख्नु भएको छ, गरिदिरहनुहोस्, यसै गरी माया गर्नुहोस्। तपाई नयाँ हेर्दै हुनुहुन्छ भने पछाडि सब्सक्राइब गर्न नबिर्सनु होला। तपाईको जीवनमा काम लाग्ने भिडियो कुनै बेला पनि कुनै पलमा पनि मैले बनाएर दिनेछु। कुनै न कुनै भिडियो तपाईको लागि काम लाग्न सक्छ। त्यो भएर सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई, बेल आइकनलाई पनि दबाउन नबिर्सिनु होला भन्दै भन्दछु। निद्रा वास्तवमै निद्रा नलाग्नु भनेको एकदमै मान्छेको शरीरलाई मात्र हानि होइन, मानसिक तौरले पनि धेरै हानि हुन्छ। निद्रा नलाग्यो भनेपछि मान्छे मानसिक तौरले, शारीरिक भन्दा मानसिक तौरले बढी पीडित हुन्छ। यो मानसिकताको कनेक्सन नै शरीरसँग हुन्छ। मनले यदि ऊर्जाशील छ भने शरीर ऊर्जाशील हुन्छ, मन शिथिल भयो शरीर आफै शिथिल हुन्छ। निद्रा नपुग्यो भने विभिन्न किसिमका रोगहरू लाग्ने हुन्छन्। शारीरिक रूपमा त लाग्छन् लाग्छन्, मानसिक रूपमा पनि भुल्ने, केही कुराहरू छिट्टै भुल्ने, स्मरण शक्ति कमजोर हुने, त्यस पछाडि डर लाग्ने, मनमा डर लागिराख्ने, कतै अग्लो ठाउँ देख्यो भनेपछि यहाँबाट खस्छु कि, यहाँबाट हाम फालु फालु, या बाटोमा गाडी आउँदैछ म ठोक्किन्छु कि, यो गाडीले मलाई ठोक्ने हो कि, यस्ता भरम किसिमका कहीँ हात हतियारहरू देख्यो त्यो हात हतियार चलाउँ चलाउँ, आफैलाई हानु कि अरूलाई हानु, त्यस्ता अनेक किसिमका कुराहरू मनमा खेल्छन्। निद्रा नपुग्यो भने मन असामान्य अवस्थामा जान्छ। त्यो कारणले गर्दाखेरि निद्रा पुर्याउन एकदमै जरुरी छ। वैज्ञानिक तौरले पनि स्वस्थ हुनको लागि, स्वस्थ मान्छे बन्नको लागि अहिले त पहिला 6 घन्टा भन्थे, अब त 8 घन्टा अनिवार्य सुत्नुपर्ने भनिराखेका छन्। त्यो भएर पनि निद्रा एकदमै जरुरी छ, एकदमै इम्पोर्टेन्ट छ। निद्रा नपुग्यो भने पछाडि हामी आफूलाई मात्र होइन, हाम्रो निद्रा नपुगेको कारणले, हामीलाई निद्रा नलागेको कारणले अरूलाई सम्म समस्यामा पारिरहेका हुन्छौँ, अरूलाई सम्म बेचैनी गरिरहेका हुन्छौँ। त्यस कारणले अब निद्रा लगाउनको लागि के गर्ने त, के कुरा नगर्ने त, केही कुराहरू भन्दैछु जो मैले मेरो जीवनमा प्रत्यक्ष आफूले लागू गरेको कुरा। म जो कुरा भन्छु त्यो लागू गरेर आफूले नगरिकन, आफ्नो जीवनमा प्रयोग नगरिकन ती कुराहरू सेयर गर्न सकिँदैन। मैले भोगेको कुरा भएर तपाईहरूलाई बताउँदैछु। मलाई पनि विगतका केही वर्ष पहिले निद्रा लाग्दैन थियो, 2-2.5 वर्ष पहिले जति निदाउन खोज्छु निद्रै लाग्दैन। अनि मैले यो निदाउनेको बारेमा रिसर्च गर्न थालेँ, अध्ययन गर्न थालेँ, पढ्न थालेँ र मैले भेट्टाएँ के हुँदो रहेछ, निद्रा किन नलाग्दो रहेछ, अनि निद्रा लगाउनको लागि के गर्नुपर्छ, यदि जति गर्दा पनि निद्रा लागेन भने के गर्ने त। हो, यी कुराहरू मैले अध्ययन गरेँ, त्यही मैले अध्ययन गरेर आफ्नो जीवनमा लागू गरेँ। लागू गरेर जसबाट मैले निदाउन सकेको छु, ननिदाए पनि फुर्ती हुन्छ मेरो शरीर, फुर्ती आइरहेको छ जिउ ज्यानमा, त्यही कुरा तपाईँहरूलाई बताउँदैछु। सबभन्दा पहिले त निद्रा लगाउनको लागि तपाईँको दिनको सुरुवात नै राम्रो हुनुपर्छ। बिहान उठ्दा उठ्दै बेडबाट 5 मिनट उठ्ने टाइमभन्दा 10 मिनट पहिले उठ्नुहोस् र आजको दिन मेरो एकदम राम्रो बित्छ, आजको दिन म एकदम राम्रो बिताउनेछु, एकदम चङ्गा हुनेछ, आजका दिन मैले सोचेका सब कार्य सफल हुनेछन्, हे भगवान मेरा सोचेका, हे परमेश्वर, हे इष्टकुल, आफ्ना सोचेका कुराहरू पुरा गरिदिए भनेर प्रार्थना गर्ने र पोजिटिभ सकारात्मक मन, आजको दिन सबभन्दा राम्रो बनाउनेछु, दामी बित्छ भनेर पहिलो दिनको सुरुवात त्यसरी गर्ने। र दिनमा बिहान उठ्दाखेरि उठ्दा उठ्दै सकिन्छ भने हामीहरू कतिपयको सामाजिक सञ्जाल, फेसबुक चलाउने, अर्को अर्को इमेल मेसेज, मोबाइल नै नसमात्नुहोस्। केही 1-1.5 2 घन्टा त सकिन्छ भने मोबाइलै नसमात्नुहोस्। यसबाट जो नकारात्मक सन्देशहरू आइराखेका हुन्छन्, फलानाको एक्सिडेन्ट भयो, फलानाको मृत्यु भयो, फलानुले ऊ लुट्यो, फलानुले भ्रष्टाचार गर्यो, यो त्यो उहाँ त्यहाँ अनेक थरीका यो भित्र कुराहरू भेटिन्छ र एकाएक उठ्दा उठ्दै बिहान त्यो कुरा दिमागमा खेल्छन्, पुरै दिन बिग्रिन्छ। त्यो भएर बिहान सकारात्मक चिजबाट, अमूल्य वाणी, मोटिभेट कुराहरू तिनीबाट बिहानीको सुरुवात गरौँ र दिन आफ्नो किसिमले चल्छ, चलाउँ। अब बेलुकाको समय सुत्नुभन्दा पहिले लगभग सुत्नुभन्दा पहिले 1 घन्टा, लगभग 1 घन्टा, 1 घन्टा पहिले नै, भन्न त 3 घन्टा 2 घन्टा पहिले केही नखानु भनिएको छ सुत्नुभन्दा पहिले, मेडिकलले साइन्सले त्यो कुरा भन्छ, तर नभनौँ 1 घन्टा पहिले केही नखाने, 1 घन्टा पहिले जे जे खानु छ खाइसक्ने। र नबिर्सनु पर्ने कुरा, बेलुका सुत्दाखेरि अलिकति कम खाने, खाना जति हाम्रो पेटमा अट्छ नि त्योभन्दा केही हदसम्म थोरै भए पनि कम खाने। अनि अर्को कुरा, जो मान्छे कयौँ निद्रा लागेन भनेर चुरोट सेवन, धुम्रपान, मद्यपान, सुर्ती, खैनी यस्ता चिजहरू सुत्नुभन्दा पहिले प्रयोग गर्छन्। यदि तपाईँ त्यो प्रयोग गर्नुभयो भने पछाडि तपाईँलाई झनै निद्रा लाग्दैन। निद्रा लागेन भनेर त्यो युज गर्नुहुन्छ, त्यो युज गरेपछि झनै निद्रा लाग्दैन। किन? त्यसमा भएको निकोटिनले जब शरीरमा जान्छ त्यसले शरीरलाई निदाउनुको साटो उल्टो मांसपेशीहरू, धड्कनहरू बढी बढाइदिन्छ, त्यसले गर्दाखेरि निद्रा पर्दैन। त्यो भएर सुत्नुभन्दा पहिले धुम्रपान, मद्यपान यस्ता चिजहरूलाई प्रयोग नगरौँ। अनि त्यस पछाडि अब सुत्ने बेलामा सेम बिहान जो गरेको थिएँ, अब सुत्दाखेरि आज दामी निद्रा लाग्छ, मस्तसँग निदाउँछु म, आजको रात यति राम्रो मस्त निद्रा लाग्छ भन्ने। त्यस पछाडि भगवान आफ्नो देवी देवता जे पनि परमेश्वर जे भन्छौँ हामीहरू त्यसलाई सम्झिने, दिनभरि आफ्ना गरेका कुराहरू के के काम गरियो त्यसलाई यसो एकचोटि मानसिकतामा कल्पना गर्ने र भोलिको दिन के के गर्नुपर्ने छ के छ त्यो कुरालाई सम्झिने अलिकति, त्यहाँपछि ब्रेक गर्ने। अनि तपाईँ सुत्नुभन्दा पहिले पनि जो बिहान न्युज गलत, फेसबुक अर्को अर्को, सुत्नुभन्दा आधी घन्टा एक घन्टा पहिले मोबाइललाई नसमात्नु होला। मोबाइल एकापट्टि राखेर कम्प्युटर ल्यापटप अर्कोपट्टि राखेर अनि सुत्ने काम गर्नुहोला। र जो मोबाइलमा आउने ती खबरहरू छन् नि, अघि भनिसकेँ मैले, नकारात्मक खबरहरू, ए फलानो दुर्घटना भयो, उहाँ यो भयो, यो मान्छे मर्यो, यहाँ गाडी पल्ट्यो, अनि त्यस पछाडि ऊ नेताले भ्रष्टाचार गर्यो, यो भयो, उहाँ यस्तो भयो, उहाँ उस्तो भयो, ती अनेक नकारात्मक कुराहरू, ए उसको ब्लड क्यान्सरले पीडित छ, ऊ रोगले पीडित छ, उसलाई यो सहयोग गरिदिनु पर्यो, अर्को अर्को, त्यस्ता नकारात्मक कुराहरू मात्र देखिन्छन्। त्योले मनमा खेल्छ, फेरि निद्रा पर्न दिँदैन। त्यो भएर सुत्नुभन्दा जति बेला खानासाना खायौँ अब सुत्ने तयारी गर्छु भन्नुभन्दा पहिले टक्क मोबाइललाई साइडमा राख्ने। सकिन्छ एकदम राम्रो बेटर काम एउटा पुस्तक जुन पनि जीवनमा तपाईँलाई पढ्न मन लाग्छ, पढ्दा हौसला हुन्छ। म त अझै भन्छु, जुन भन्दा पनि रोबर्ट कियोसाकीका जस्ता मान्छेहरू भेटिन्छन्, ती किताबहरू पढ्नुहोस्, तिनीहरूका किताबहरू पढ्नुहोस्। रिच ड्याड पुअर ड्याड यस्ता बुकहरू जो जीवनमा हाम्रो जिन्दगी करियरलाई अगाडि बढाउनलाई मद्दत गर्ने, Think Grow Rich, You Can Winner, यस्ता अनेक पुस्तकहरू छन् जो जीवनमा पढ्नै पर्ने, मर्नुभन्दा पहिले 10 पुस्तक पढ्नै पर्ने पुस्तकहरू छन्। ती पुस्तकहरू सुत्नुभन्दा पहिले 10-15 मिनट यसो राम्रो हेर्ने, तीभित्र अध्ययन गर्ने, त्यस पछाडि अब सुत्नलाई पल्टिने बेडमा। बेडमा पल्टिसके पछाडि अब बताउँदैछु म इम्पोर्टेन्ट कुरा, यो ध्यान दिनु होला है। अब सुत्ने बेला जब बेडमा तपाईँ पल्टिनु भयो, पल्टिसके पछाडि तपाईँलाई निद्रा नलागे पनि don't worry, tension लिनु पर्दैन। अब निद्रा नलागे पनि तपाईँलाई टेन्सन लिनु पर्दैन। म यस्तो उपाय बताउँदैछु जुन उपाय गर्नुभयो भने पछाडि तपाईँले निदाउनै पर्दैन। मैले भने जति गर्नुहोला, त्यसपछि तपाईँले निदाउनै पर्दैन। निदाउने भनेको शरीर निद्राको बेला सुसुप्त अवस्थामा जान्छ, त्यो अवस्थामा जान्छ। त्यो अवस्थामा 8 घन्टामा 10 घन्टा जति सुत्छौँ हामी, 6 घन्टा, त्यो बिचमा 1 घन्टा 1.5 घन्टा बढीमा 2 घन्टा मात्र हामी मस्त गहिरो निद्रामा सुसुप्त अवस्थामा जान्छौँ। अरू बेला चाहिँ हाम्रो मन खेलिरहेको हुन्छ, निद्रामा पनि हाम्रो मन खेलिरहेको हुन्छ, हामीलाई गहिरो निद्रा परेको हुँदैन। त्यो 1-1.5 घन्टा मात्रै हो शरीरको लागि हो रेस्ट चाहिने भनेको। शरीर 10 मिनट 20 मिनट रेस्ट गर्दा पनि शरीरमा एनर्जी आइहाल्छ, शरीरमा फुर्ती आइहाल्छ। त्यो भएर अब निद्रा नलागे पनि टेन्सन छैन। अब म बताउँदैछु उपाय। जब बेडमा पल्टिनु भयो, उत्तानो पल्टिनुहोस्, मजाले शरीर सिधा गर्नुहोस्, सिधा नै हुन्छ। अनि त्यस पछाडि लामो 3टा सास लिनुहोस्, मुखबाट छोड्नुहोस्। मुखबाट छोडिसके पछाडि 3चोटि अनि हरिओम नम, हरिओम नम, हरिओम नम, हरिओम नम भन्दाखेरि सबै तपाईँको बाहिरको मन यो हरिओम नममा क्याप्चर हुन्छ, यहाँ ध्यान केन्द्रित हुन्छ। त्यस पछाडि तपाईँको ध्यान केन्द्रित भइसके पछाडि अनि तपाईँले शरीरलाई सुताउन थाल्ने, शरीर सुत्न थाल्छ। कसरी सुत्छ अब आइडिया बताउँदैछु, ध्यान दिएर सुत्नु होला। अब यो हाम्रो दिमाग छ नि, यो हाम्रो दिमाग भनेको एउटा कम्प्युटर जस्तै हो कि यसको प्रोग्राम हाम्रो हातमा छ। यो दिमागलाई हामीले जे गर्न चाहन्छौँ हाम्रो हातले यताको दिमागले यताको दिमागलाई चलाउन सक्छौँ, यो दिमागले योलाई चलाउन सक्छौँ। हाम्रो हातमा छ भन्नुको अर्थ यो दिमागलाई हामीले सोच्यौँ भने सोचे जसरी चलाउन सक्छौँ। अब चलाउने कसरी चलाउने, पल्टिनु भएको छ टक्क। अब मेरो खुट्टाको अब तपाईँले हलचल गर्न पाउनुहुन्न है, सिधा पल्टिनु भयो मजाले। अब यति बेला सुरु सुरुमा गाह्रो हुन्छ, सुरु सुरुका दिनहरूमा साह्रै अप्ठ्यारो हुन्छ, कतै कन्याउन मन लाग्छ, कोट्याउन मन लाग्छ, अर्को अर्को यता खुट्टो अलिकति सिधा गर्न पाए हुन्थ्यो, तन्काउन पाए, हात ढाड यस्तो। अब होइन, अब हामी मानव भनेको सङ्कल्प शक्ति भएको मान्छे हो। के के सङ्कल्प त गर्छन् भने पछाडि अब म हलचल गर्दिनँ बेडमा भनेर सङ्कल्प गर्न सकिन्छ, सकिन्छ, मर्दले गर्न सक्छ, एउटा सङ्कल्प गर्न सक्ने मान्छेले गर्न सक्छ।
टक्क म हल्लिँदैन भन्ने, नहल्लिने, नहल्लिसके पछाडि सिधा जब रहन्छ, सिधा रहिसके पछाडि अब दिमागलाई खुट्टामा ट्रान्सफर गर्ने, दाहिने खुट्टामा मेरो बुढे औँला सुत्यो, बिच माइली साइली गर्दा गर्दै औँलाहरू सुताउँदै ल्याउने, सुत्यो भन्ने हल्ले माइन्डलाई उहाँ लाने, सुत्यो, अर्को सुत्यो, अर्को सुत्यो, माथि आयो गोलीगठा सुत्यो, माथि आयो घुँडा सुत्यो, जाँदा जाँदै जाँदा जाँदै अनि त्यसपछि अर्को बायाँ खुट्टा, बायाँ खुट्टाको औँला हुँदै ध्यान लाने। सुत्यो भन्नुको अर्थ हलचल नगर्ने, दिमागलाई सुत्यो भन्ने, तल लाने, तलबाट माथि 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 ल्याउँदा ल्याउँदै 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 आफ्नो कपालसम्म सुत्यो, मेरो अब कपाल सुत्यो, आँखा सुत्यो, परेला सुत्यो, कान सुत्यो, छाती, मुटु, धड्कन जे जे छन् अङ्गहरूलाई जहाँ सुताउन सकिन्छ सुताउने। अब म त त्यति लामो गर्दा गर्दा अब त बानी परिसक्यो, एकैचोटि स्वाट्ट खुट्टाबाट तल लान्छु, सुत्यो मेरो भन्छु, पछाडिको भाग खुट्टादेखि टाउकोसम्म सुत्यो भन्छु, त्यसपछि टाउकोबाट खुट्टासम्म, खुट्टाबाट टाउकोसम्म एकैचोटि शरीरमा ध्यान केन्द्रित गर्यो, रगतसँगै सञ्चार भए जस्तो हुन्छ, सुत्यो भन्ने। हलचल गर्नु भएन है। सुत्यो भनिसके पछाडि अनि मजाले तपाईँले सब अङ्गलाई सुताउनु भयो। सुत्यो भन्नुको अर्थ तपाईँ बिउजै हुनुहुन्छ तर हलचल गर्नु हुँदैन, सुत्यो भन्नुभयो। अनि त्यस पछाडि लामो सास लिने, लामो सास लिने, म भन्ने, सास माथि जाँदा जाँदै साससँग म सम्झिने, तल छोड्दाखेरि स्वस्थ छु म, सास माथि जाँदाखेरि म, तल छोड्दाखेरि स्वस्थ छु, म शान्त छु, म खुसी छु। अब यो कुरालाई सम्झिने, सोच्ने। अब यसको लागि सुरुमा कुन कुरालाई सोच्ने त? सुरुमा म खुसी छु, यी तीन चिजलाई सोच्नुपर्छ। सुरुमा चाहिँ म खुसी छु, म खुसी छु भन्ने कुरालाई म सास छोड्ने खुसी छु, साससँगै म, मुखले उच्चारण गर्नु पर्दैन, मनमा सोच्ने, सोचिन्छ नि, म सोच्ने, तल छोड्दाखेरि खुसी छु, म सोच्ने, तल छोड्दाखेरि खुसी छु, म खुसी छु, म खुसी छु, म खुसी छु, म खुसी छु। 21 चोटि, 21 चोटि, 21 चोटि म खुसी छु, म खुसी छु। तलमाथि छोड्दा उच्चारण गर्ने होइन, शरीर हल्लाउने होइन, मजाले तलमाथि म खुसी छु। अनि खुसी छु भन्दाखेरि खुसी भएको अनुभव पनि गर्ने। खुसी हुँदाखेरि कस्तो हुन्छ त मान्छे, यस्तो ओठ मुस्काएको जस्तो, म खुसी छु, खुसी भएको महसुस गर्ने। त्यस पछाडि 21 चोटि गरिसके पछाडि अनि सेम त्यही पोजिसनमा म स्वस्थ छु, म तल छोड्दाखेरि स्वस्थ छु, म स्वस्थ छु, म स्वस्थ छु। 21 चोटि म स्वस्थ छु पनि सोच्ने, सँगै म स्वस्थ छु सोच्दाखेरि तपाईँको शरीरमा रगतको दिमाग शरीरसँग कन्भर्ट भइराखेको हुन्छ, रगत गए जस्तो शरीरमा स्वस्थ भएको, आनन्द भएको छु भन्ने महसुस फिल हुन्छ, म स्वस्थ छु भन्ने हुन्छ। अनि 21 चोटि त्यो सके पछाडि त्यस पछाडि म शान्त छु, म शान्त छु, म शान्त छु। शान्त हुँदाखेरि कस्तो हुन्छ, साँच्चीकै यस्तो मजा आउँछ, यति मजा आउँछ, तपाईँ गरेर हेर्नु होला। म शान्त छु भन्दाखेरि रिल्याक्स, शान्त भइन्छ, शान्त नै हुन्छ मान्छे। शान्त छु भन्दाखेरि कस्तो फिल हुन्छ शान्त हुँदाखेरि, त्यस्तै हुन्छ होइन। त्यस्तो भइसके पछाडि 21 चोटि यो पनि म शान्त छु, म शान्त छु, म शान्त छु। पहिलो म खुसी छु 21 चोटि, दोस्रो म स्वस्थ छु 21 चोटि, तेस्रो म शान्त छु 21 चोटि। 21 चोटि किनकि कुनै कुरालाई 21 चोटि नियमित दोहोऱ्याइराख्यो भने यो अटोमेटिक बानी पर्छ अरे। त्यस कारणले गर्दाखेरि यी तीन कुराहरूलाई म स्वस्थ छु, म खुसी छु, म शान्त छु। पहिलो नम्बर म खुसी छु, दोस्रो नम्बर म स्वस्थ छु, तेस्रो नम्बर म शान्त छु। 21 चोटि गर्ने। सुरु सुरुको दिन 21 चोटि जान सक्नुहुन्छ होला, तिनटैमा जान सक्नुहुन्छ होला। म खुसी छुमा नि जान सक्नुहुन्छ होला, म स्वस्थ छुमा नि 21 चोटि गर्न सक्नुहोला, म शान्त छुमा नि 21 चोटि सके घुमेर फेरि 21 चोटि 2-3 चोटि नि गर्न सक्नुहोला। किन सुरुको दिन मन चञ्चल हुन्छ, सुरु सुरुमा गर्दाखेरि ध्यान भाग्छ, अन्त जान्छ। तपाईँले त्यस्तो गर्दाखेरि ध्यान अन्त गइराखेको हुन्छ। म स्वस्थ छु भन्दाखेरि मन भागे पनि कन्ट्रोलमा ल्याउने प्रयास गर्ने, साससँगै सास माथि गयो, सास जाँदाखेरि म सम्झिने, तल छोड्दाखेरि स्वस्थ छु, म खुसी छु, म शान्त छु। पहिलो नम्बर खुसी छु, म खुसी छु। ध्यान अन्त जाँदाखेरि कन्ट्रोलमा ल्याउने, म खुसी छु, साससँगै ध्यान लाने, सास माथि गयो, भित्र आयो, भित्र बाहिर, भित्र बाहिर, 21 21 21 चोटि, 3 चोटि गरिसकेपछि सुरुको दिन जान सकेला, त्यसको चौथो पाँचौँ छैयौँ दिन तपाईँ सके म खुसी छुमै निदाइसक्नु भए हुन्छ, नभए म स्वस्थ छुमा जाँदाखेरि निदाउनुहुन्छ, नभए शान्त छुमा जाँदा त 100% शान्त छुको आधी 10-12 तिर पुग्दाखेरि काउन्टिङ पनि गर्ने हो, त्यहाँ 10-12 तिर पुग्दाखेरि निदाइसकेका हुनुहुन्छ तपाईँ, 100% निदाउनु हुनेछ। म निदाइसक्छु, मलाई नि निद्रा लाग्दैन थियो पहिला, यो आइडिया गरेँ निदाए, म त्यहाँ पुग्नै सक्दैन अहिले, म खुसी छु खुसी छु 21 चोटि भन्दा भन्दै निदाइसकेका हुन्छु। यो निदाउने एकदम आध्यात्मिक तरिका हो, यो ध्यान विधिको तरिका हो। यो तरिकाले निदाउनु भयो भने पछाडि मस्त निद्रा लाग्छ। बाई the way निद्रा लागेन भनेपछि झन मजा, झन फाइदा। त्यहाँपछि त तपाईँ मस्त ध्यानमा जान सक्नुभयो, त्यो ध्यानमा जान सक्नुभयो, निद्रा लागेन मजाले तपाईँ धेरै होइन 2 घन्टा 2.5 घन्टा, 2 घन्टा 2.5 घन्टा यति नहलचल गरेर त्यो साससँग खेल्नुहोस्। तपाईँलाई म लेखेर दिन्छु, दोस्रो दिन तपाईँ ननिदाएको भन्दा फुर्तिलो र जागिरिलो हुनुहुनेछ, ननिदाएको भन्दा शरीरमा ऊर्जा आउनेछ, ननिदाएको भन्दा शरीर स्वस्थ भएको महसुस हुनेछ। किन? मैले अघि भनिसकेँ, सुसुप्त अवस्थामा गएको अवस्थालाई निदाउनु भनिन्छ होइन। निदाउँदाखेरि 8-10 घन्टामा 1-1.5-2 घन्टा मात्रै हामी त्यो अवस्थामा जान सक्छौँ रे, कहिलेकाहीँ त त्यो अवस्थामा पनि जान सक्दैनौँ। त्यो अवस्थामा गयो भने मात्रै निद्रा पुगेको फिल महसुस हुन्छ रे, नत्र त्यत्तिकै हामी सुतिरहेको हुन्छौँ। त्यसको लागि 8-10 घन्टा त्यो निदाउनु र 2-2.5 घन्टा ध्यानमा त्यो मुद्रामा निदाउँदाखेरि अटोमेटिक तपाईँ त्यो सुसुप्त अवस्था, ध्यान भनेकै सुसुप्त अवस्था हो, त्यो अवस्थामा गइसक्छ। त्यो गइसके पछाडि अनि निद्राको आवश्यकता पर्दैन। खुसी हुनुभयो, खुसी हुनु पर्यो। त्यसपछि त वाउ, ध्यानमा गएर मजाले दोस्रो दिन तपाईँ भनिहाले नपत्याए कुनै दिन विचार गर्नुहोला। कहिलेकाहीँ म यस्तो गर्छु, म मेरो बारेमा भन्छु, कहिलेकाहीँ अब 24 घन्टा 25 घन्टा निदाउन सकिएन, लगभग कहिलेकाहीँ त यसो बिदा यताको दिन 28-30 घन्टा पनि जान्छ। त्यसपछि कुनै काम गर्नु पर्यो, यताउति जानु पर्यो, त्यति बेला धेरै नभए आधी घन्टा मात्रै म त्यो अवस्थामा, ध्यानको अवस्थामा खुसी छु, स्वस्थ छु, जान्छु, पुरा रिल्याक्स फिल भएर, पुरा रिल्याक्स फ्रेस भएर निस्किन्छु। निद्रा लागेन झन् राम्रो, निद्रा लागेन भनेर अब टेन्सन नलिनु होला, निदाउनै पर्दैन भनिसके तपाईँको 8-10 घन्टा निदाए बराबर 2-2.5 घन्टा जुन त्यो अवस्थामा जानुभयो, अघि भने शरीरलाई सुताउने, तलदेखि मेरो खुट्टा सुत्यो, हात सुत्यो, यो सुत्यो भन्दै लाने, त्यस पछाडि मजाले पहिलोचोटि म खुसी छु, म स्वस्थ छु, म शान्त छु भन्ने, अनि त्यस पछाडि तपाईँ 1-2 दिन त जान सक्नुहोला, 21-21 चोटि सके डबल पनि जान सक्नुहोला, नत्र 3, 4, 5, 7 दिन पछाडि खुसी छुमै निदाइसकेका हुन्छ। सकभर त मेरो खुट्टाको औँला सुत्यो, घुँडा सुत्यो, कम्मर सुत्यो, पेट सुत्यो भन्दा भन्दै हामी आफै सुतिसकेका हुन्छौँ होइन। नभए पनि त्यहाँसम्म गयो भने पछाडि मजाले सुतिन्छ, नसुतिए पनि टेन्सन लिनु भएन, त्यो अवस्थामा जानु होला, जिउमा फुर्ती आउँछ, झन् राम्रो, झन् खुसी हुनुहोला। आजबाट मलाई निद्रा लागेन, निद्रा नलागेर हैरान छु, टेन्सन छु कहिले नभन्नु होला। यो भिडियो सक्दो सेयर गरिदिनु होला प्लिज। तपाईँका त्यस्ता समस्यामा परेका मान्छेहरू छन् भनेपछि, म पनि समस्यामा थिएँ, कुनै बेला मलाई नि निद्रा लाग्दैन थियो, त्यस पछाडि जब लाग्दैन नि निद्रा, वैकल्पिक उपाय खोज्छ मान्छेले कसरी निद्रा लाग्छ, र धेरै अध्ययन रिसर्च पछाडि मैले यो भेट्टाएँ, यो तरिकाले मलाई मस्त निद्रा लाग्छ। भन्न त के अरे काउन्टिङ गरेर पनि निद्रा लाग्छ भन्छन्, त्यो तरिका अपनाएको मलाई त्यति मजा आनन्द आएन। यो तरिकामा चाहिँ एकदम आनन्द। काउन्टिङ कस्तो भने पछाडि 100मा जाने, 100मा गइसके पछाडि 100बाट तल झर्ने, 100मा पुग्यो, 100 पछि 99, 98, 97, 96, 95, यसरी त्यति माथि नगए पनि अब 6मा जानुहोस् तपाईँ, 6वटा अङ्कसम्म जानुहोस् होइन। 6मा गएपछि 6, 5, 4, 3 2 1 मनमनै काउन्ट गर्ने। त्यसपछि 5मा आउने 5 4 3 2 1, त्यसपछि 4मा आउने 4 3 2 1, त्यस पछाडि 3मा आउने 2 3 1, यसरी घटाउँदै एक एक अङ्क छोड्दै घटाउँदै 5बाट 10बाट जतिबाट पनि बढाउँदै पहिला जाने, त्यसपछि घटाउँदै बढाउँदै घटाउँदै यो स्टाइलमा पनि निदाउन सकिन्छ भनेर भनेका छन् थुप्रो आध्यात्मिक गुरुहरूले, थुप्रो ध्यान केन्द्रहरूले, ती योग अभ्यास गर्ने टिचरहरूले, शिक्षकहरूले। तर मलाई त्यो आइडिया एकदम राम्रो लाग्यो र निद्रा नपुगे पनि खुसी भइन्छ, मस्त एकदम शारीरिक तन्दुरुस्त भइन्छ। त्यो भएर अब कहिले टेन्सन लिनु पर्दैन, मजाले निद्रा लाग्छ, निद्रा लाग्छ 100%। कदम कदाचित कसैलाई यदि निद्रा परेन भने रातभरि दोस्रोचोटि दोस्रो दिन हेर्नुहोला। त्यति गरेर नि निद्रा परेन भने मलाई प्रत्यक्ष मेसेन्जरमा आएर मेरो यो डिस्क्रिप्सनमा सबै डिस्क्रिप्सनमा लिङ्क दिइराखेको हुन्छु, मेरो इमेल एड्रेस, फेसबुक एड्रेस सबै कुराहरू हुन्छ। तपाईँ मलाई त्यहाँ फोन नम्बर सम्पर्क गर्न सक्नुहुनेछ। म अझै तपाईँलाई राम्रोसँग बताउने छु सबै कुरा। भिडियो लामो हुने हुँदा त्यति क्लियरली बताउन सकिएन, तैपनि एकदम जति छ बताएको छु, गरेर हेर्नुहोला। त्यस पछाडि भएन भने म तपाईँले जे भन्नुहुन्छ त्यो कुरा मान्न तयार छु। यो मेरो जीवनमा मैले प्रत्यक्ष भोगेको, मैले गरेको, मैले गरिरहेको, अहिले पनि म त्यो गर्छु। त्यस कारणले तपाईँहरूलाई नि भनेको आशा छ यो मेरो उपायले, यो मेरो सन्देशले तपाईँहरू धेरैको जीवनमा एकदमै निद्रा पीडित छु भन्नेको मानसिकता टाढा हुनेछ, मस्त निदाउन सक्नुहुनेछ। निदाउन नसके पनि मजाले ध्यान अवस्थामा गएर निदाए भन्दा फुर्तिलो र स्वस्थ हुन सक्नुहुनेछ। कृपया भिडियो मन पर्यो भने सेयर गर्न नबिर्सिदिनु होला प्लिज। जसरी माया गर्दै हुनुहुन्छ, धेरै साथीभाइ जोडिसक्नु भएका छन्। भनिहाले कुनै न कुनै जीवनमा तपाईँको जीवनमा एकै भिडियो जसले तपाईँको जीवन परिवर्तन गरिदिन सक्छ, जसले तपाईँको जीवनमा प्रभावकारी रूपमा हिजोभन्दा आजको जीवन नयाँ जीवन बनाइदिन सक्छ, कुनै पल पनि त्यो भिडियो आउन सक्छ। यो भिडियो काम लागेन भनेर ए भनेर नछोड्नु होला, सब्सक्राइब गरेर छेउको घन्टीलाई दबाउन नबिर्सिनु होला भन्दै तपाईँहरूलाई तपाईँहरूकै साथी, तपाईँहरूकै आवाज, मोडेल, साहित्यकार, लेखक, मोटिभेट स्पिकर, तपाईँहरूको दुःख सुखमा साथ दिउँ टाढा भए पनि आफ्नो ज्ञान बाँडौँ, तपाईँहरूको भलो चाहने विश्वासबाट बिदा हुँदैछ। जहाँ हुनुहुन्छ खुसी हुनुहोस्, स्वस्थ हुनुहोस्, मस्त हुनुहोस्, व्यस्त हुनुहोस्, आफ्नो ख्याल राख्नुहोस् भन्दै अहिलेलाई बिदा हुन्छु। हस्त, नमस्ते।